राँगाले भैँसी, भैँसीले राँगा होइन।
छोरो मान्छे भन्दा महिला चाहिँ धेरै विकृति छ के।
सस्तो लोकप्रियता पाउनको लागि अलिकति उच्छृङ्खलता केही छ।
अब यो महिलाको महान चाड हुनाले अब यो रमाइलो नै पक्ष हुन्छ यसमा।
नराम्रा नराम्रा गीतहरू आए। अहिले आधी आधी लुगा लाएर मान्छे नाच्न थाल्ने ऊ आइरहेछ।
तर उनीहरूलाई नराम्रो भन्न चाहिँ फेरि हुँदैन। तर जाउँ जाउँ खाउँ हिँड्नु भन्यो भने फेरि त्यो पनि हामी नाइ नि भन्दिनँ, फेरि हिँडिदिने हो, फेरि हिँड्ने पनि हाल्ने हो।
10-20 वटी केटीहरू बस्ने, केटाहरू बस्ने, चाहिए नचाहिए गीत भन्ने होला, अब ठिक छ त्यो।
मेरो नाम रविन्द्र ढकाल।
पहिला पहिलाको तिज र अहिलेको तिजमा चाहिँ तपाईँले के फरक पाउनु भएको छ?
पहिले पहिलाको तिजभन्दा अहिलेको तिजमा कस्तो फरक पाएको छु भने मैले यो विकृति आयो क्या, नराम्रा नराम्रा गीतहरू आए। पहिला साडी चोलो लाएर कस्तो मजाले नाच्थे, अहिले आधी आधी लुगा लाएर मान्छे नाच्न थाल्ने ऊ आइरहेछ। प्रवेश आएको कारणले गर्दाखेरि नराम्रो भयो क्या। पहिला पहिलाको जस्तो गीत त्यस्तो आएन, तडक भडक जस्तो आइरहेछ अहिले। त्यो तडक भडकले केही काम गर्दैन क्या। हाम्रो संस्कृतिहरू जोगाउने, हाम्रो सबै परिवारदेखि सबैले हेर्न मन लाग्ने खालको गीत आयो भनेको सबैजनाले हेर्छन् त।
मेरो नाम रमाकान्त शर्मा। हाम्रो पालामा अब जीवनका भोगिएका घटनाहरू आद्योपान्तदेखि अब युगले त अब फड्को मारेको हुनाले आवागमन त्यस्तो नभएको हुनाले टाढाबाट आउनुपर्ने, बच्चा छोडेर आउनुपर्ने, अनि त्यसलाई उनीहरूले त्यसको संवेदना व्यक्त गर्दा हामीले यसो यसो गर्दैछौँ भनेर। अब अहिले अलिकति आधुनिकतामा अलिकति विकृति त आएको छ, तर युग सापेक्ष त आधुनिक चाहिन्छ। समय पछाडिएर भयो भने त होइन, युगले त पल्टा मार्छ, जसरी मान्छे पनि जानु पर्यो। अलिकति एउटा युवामा उच्छृङ्खलता भने छ, सस्तो लोकप्रियता पाउनको लागि अलिकति उच्छृङ्खलता केही छ। त्यो कमी हुन्छ भनेदेखि आधुनिकता, आधुनिक गीत पनि नराम्रो छैन, राम्रो छ।
रूपा गुरुङ। राम्रो लागेको गीतहरूमा म आफू पनि टिकटकहरू बनाउँछु होइन, तर त्यो गीतमा चाहिँ मैले बनाइनँ, किनभने त्यो गीत मलाई मन परेन, राम्रो लागेन। राँगाले भैँसी, भैँसीले राँगा होइन, यस्तो यस्तो गीतहरूले गर्दाखेरि चाहिँ गीत सङ्गीतकारहरूलाई नै अलि उयो डिफेन्ड भइरहेछ। पहिला निखर पानी पनि नखाइकन बस्थ्यो भने अहिले पानी खाएर, फलफुल खाएर, दुध खाएर बस्ने गरेका छन् मान्छेहरूले, बस्छन्। हामी पनि त्यही गर्छौँ। अब बिरामी भएको कारणले पनि गर्छन् कसैले कसैले चाहिँ अब नसकेर त्यतिकै अब नखाइ बस्दा फेन्ट भइदिन्छ होइन, त्यो कारणले पनि यो चाहिँ ठिक होइन। अब पहिला हामीले त्यस्तो गर्दैन थियौँ है, अब हामी पनि पहिल्यैदेखि बसिआएको त्यस्तो गर्दैन थियो होइन। यो चाहिँ अब के भने एउटाले यसरी पार्टी प्यालेसमा खायो भने देखासी देखासी हो यो चाहिँ। एउटाले खायो पार्टी प्यालेसमा गएर रमाइलो गर्यो, अब गहनापात लगायो, साडी नयाँ लगायो भने अब ओ फल्नाकोले त त्यस्तो लायो, म पनि अर्को नयाँ लाउने हो, मलाई त्यसले हुँदैन, मलाई पनि सुन चाहियो भन्ने चाहिँ चलन।
सुरज कटेल। भड्किलो हुने त अब त्यही त राज्यले अब नियन्त्रण गरिरहेको छ नि, कुनै कुनै अब त्यस्तो सेन्सरसिप लगाएको होला, नलगाएकोहरू त अब बजिरहेको छन्।
मेरो नाउँ खानीमाया गुरुङ छ। पहिला पहिला सासू ससुराले त त्यसरी पठाउनै थिएन नि त होइन। अहिले त आफू खुसी गरेर ठुलो कुरो छोरो मान्छेभन्दा महिला चाहिँ धेरै विकृति छ के। अब लुगाफाटा भनौँ न लाई कस्तो छ, स्थिति कस्तो छ होइन, विकृति कस्तो छ, घरको स्थिति कस्तो छ, उनीहरूलाई चाहिँ नाच्न गाउनु अब भनौँ न एउटा हिसाबले यसरी ल हामी त तिज आयो, अब तिज मनाउनु जाने, फल्नाको घरमा चाहिँ आज छ, फल्ना पार्टीमा चाहिँ छ भन्ने जाने दिनदिनै एक महिना आगेरदेखिको होइन। कतिजना त झन् यो बाहिर पनि त्यस्तै छ, गाउँघरमा पनि, सहरमा त झन् छुट्टै भइगयो।
म अनिता भट्टराई आचार्य। पहिला अब घरमा मात्रै होइन सीमित हुन्थ्यो, आफ्नो मात्रै हुन्थ्यो भने अहिले अब होइन बाहिर आफ्नो ठाउँ होटल होइन पार्टी प्यालेसमा पनि तिज मनाउँछौँ हामीहरू होइन।
हजुर।
अब यो महिलाको महान चाड हुनाले अब यो रमाइलो नै पक्ष हुन्छ यसमा। तर हाम्रो संस्कार अनुसार होइन त्यसमा रीतिरिवाज हाम्रो महान चाड तिजको अनुसार त्यसमा मिल्यो भने त्यसमा सुगन्ध हुन्छ।
सुनमा सुगन्ध भएको हुन्छ होइन।
कृष्णबहादुर कार्की। 15 दिन अघिदेखि तिज मनाउने होइन भन्ने, रमाइलो गर्ने, आउने, चेलीबेटी डाक्ने, खुवाउने, अब त्यस्तै गर्छन्। 10-20 वटी केटीहरू बस्ने, केटाहरू बस्ने, चाहिए नचाहिए गीत भन्ने भए। अब पहिला पहिला त त्यो थिएन, एक दिन हो सिर्फ होला, अब ठिक छ त्यो।
विष्णु कुमार श्रेष्ठ। तिज राम्रै मनाउँथ्यो हजुर पहिले त। हामीहरू नेवारहरूले त कमै मनाउँछौँ, छेत्री बाहुनले राम्रै मनाउँछन्।
हजुर।
जगत कुमारी गुरुङ। धेरै फरक छ नानी अहिले त, धेरै। पहिला पहिला हामी कस्तो पानी नि नखाइकन बस्थ्यौँ। तिज आउनुभन्दा महिना दिन अगाडिदेखिको पार्टी प्यालेस जाने, उहाँ कहाँ जाने, के खाने, सबै त्यस्तो भइरहेछ। हामीलाई अलि राम्रो लाग्दैन पहिलाको मान्छे भएर होला, तर उनीहरूलाई नराम्रो भन्न चाहिँ फेरि हुँदैन। उनीहरू अब आफ्नै खुसीले जे गर्छ गरोस् भन्ने जस्तो नि हुन्छ। तर जाउँ जाउँ खाउँ हिँडौँ भन्यो भने फेरि त्यो पनि हामी नाइ नि भन्दिनँ फेरि।